फर्सी नेटवर्क हेर्न कै लागि।
आधिकारिक पुष्टि गर्ने संस्था भनेको रेडियो नेपाल हो। रेडियो नेपालमा यसको काहीँ पनि अभिलेख छैन। बढी दीपकजीहरूको लोकप्रियतामाथि अथवा भनौँ उहाँहरूको यो चर्चा लोकप्रियता फेरि पनि अर्को राम्रो चलचित्र केही अलिकति उलाउन सकिन्छ कि दाग लाउन सकिन्छ। तीन तीनवटा चलचित्र अत्यन्तै ह्याट्रिक गरे सफल बनाए र अब पनि यो चौथो चलचित्र पनि सफल बनायो भने धेरै चलचित्रकर्मीहरूको यहाँ चाहिँ प्रश्न चिन्ह उठ्न सक्छ। त्यो हिन्दी फिल्मको दलाली गर्नेहरू, हिन्दी फिल्मलाई विस्तार गर्नेहरू, हिन्दी फिल्मलाई नेपालमा एउटा मेन स्ट्रिम नेपाली चलचित्रको मेन स्ट्रिम एउटा फिल्मी कर्म बनाउनेहरूको यहाँ नेपाली चलचित्र उद्योगमै जागिर छ। ठुल्ठुला कलाकारहरू छन् त्यसभित्र। उनीहरूले यो कुरा मन पराउँदैन। दीपक र दिपा श्रीहरूले चलचित्र बनाएर नाम कमाएको, जहाँ कि यो कुरो आएपछि मान्छेले दर्शकहरूले छक्का पञ्जा 2 नहेरुन् भन्ने किसिमको आशयबाट पनि कतिपयको त्यो खालको भावहरू हामी मिडियामा पढ्न पाइन्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
यो नाइलनको साडीको विवाद यस्तो भइरहेको छ, हामीले चाहिँ कुराकानी निरन्तर कुराकानी गरिरहेका छौँ। वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, टिका भण्डारी दाई हुनुहुन्छ। उहाँले चाहिँ कसरी हेर्नुभएको चाहिँ ओभरअल रेडियो नेपालमा चाहिँ उहाँ चाहिँ उपनिर्देशकमा हुनुहुन्छ, सङ्गीत फाँटमा पनि उहाँले एकदमै राम्रोसँग काम गरिरहनु भयो, सङ्गीत फाँट चाहिँ उहाँको चाहिँ अलिकति जिम्मेवार ढङ्गले उहाँ काम गर्नुहुन्छ। दाइ यो चाहिँ खासमा चाहिँ कसरी हेरिरहनु भएको छ यो नाइलनको साडीमा जुन विवाद छ नि?
नाइलनको साडी अहिले नेपालमा ज्यादै चर्चित एउटा चाहिँ गीतको रूपमा आएको छ होइन। एउटा लोकगीत हो यो। हाम्रो लोक परम्परा अनुसार कुनै बेला गन्धर्व जातिहरूले गाएको, त्यसपछि आम मानिसहरूले पूर्वतिर एक किसिमले गाएको, मध्यमाञ्चलमा एक किसिमले गाएको, पश्चिमाञ्चलमा एक किसिमले गाएको, सुदूरपश्चिमाञ्चलतिर एक किसिमले गाएको र पछिल्लो पिँढीले एक किसिमले गाएको, धेरै किसिमले गाएको चाहिँ यसका चाहिँ बान्कीहरू हामी देख्छौँ होइन। यो चलचित्रमा आउँदाखेरि चाहिँ नाइलनको साडी अहिले सबैभन्दा बढी एउटा चाहिँ चलचित्रका भ्युवर्सहरूले विशेष गरी फेसबुक अथवा सामाजिक सञ्जालका भ्युवर्सहरूले चाहिँ कतिपयले यसलाई चाहिँ अत्यन्तै स्वीकार गरेको होइन, यसलाई स्वागत गरेको, एउटा राम्रो गीत आयो भनेको र त्यसको भ्युवरसिपले पनि त्यो देखाउँछ होइन। 25-30 लाख मानिसहरूले हेरिसकेको अवस्थामा एउटा राम्रो गीत आएको कुरालाई नजरअन्दाज गर्न सकिन्न। र यसमा आएका केही विवादहरूमा मलाई चाहिँ के लागिरहेको छ भने जस्तै यो गीत चलचित्र छक्का पञ्जा 2 मा आयो, जसमा चाहिँ हाम्रो दीपक राज गिरी, दिपाश्री निरोला जस्ता नेपाली चलचित्रमा भनौँ नेपाली हास्य व्यङ्ग्य जगतमा अत्यन्तै नाम कमाउनुभएका सुप्रसिद्ध व्यक्तित्वहरूबाट निर्माण भएको चलचित्रमा आयो। र अल्मोडाजी भर्खरै नेपाली सङ्गीतको क्षेत्रमा आउँदै गरेको एउटा सङ्गीतकार र उहाँले केही यसभन्दा अगाडि उहाँका केही गीतहरू चर्चित छन्। यद्यपि आम रूपमा भन्दा पनि यो चाहिँ सामाजिक सञ्जालहरूमा अलिक बढी लोकप्रिय जस्तो मलाई लाग्छ। तर यो चलचित्रमा आउँदाखेरि चाहिँ यो गीत अलिकति केही तोडमोड भएर आयो भन्ने कुरा पनि छ। र यो गीतले चाहिँ दर्शकहरूमा एउटा अलिकति दिग्भ्रमित पारेको भन्ने किसिमको पनि त्यो देखिन्छ। तर म के भन्न चाहन्छु भने लोकगीत जस्तै म एउटा रेडियो नेपालको एउटा सङ्गीत हेर्ने उपनिर्देशक पनि हो म, सङ्गीत ओभरअलमा रेडियो नेपालको उपनिर्देशक हो, तर सङ्गीत शाखा पनि हेर्छु म। तर अहिलेसम्म हामीले यसो यो विवाद आएपछि रेडियो नेपालको अभिलेखहरू पल्टायौँ, कहीँ पनि यो गीत चाहिँ कहीँ अभिलेखमा छैन। त्यसपछि हामीले प्रतिलिपि अधिकारका साथीहरूसँग बुझ्यौँ, धेरै साथीहरू हुनुहुन्छ, प्रतिलिपि अधिकारमा पनि यो चाहिँ कहीँ रजिस्टर भएको छैन। फेरि प्रतिलिपि अधिकारमा पनि फेरि यो चाहिँ तपाईँको लोकगीतलाई अहिलेसम्म त्यो मेन्टेन गरिएकै छैन होइन। त्यो चाहिँ सङ्गीतबद्ध भएको खण्डमा एउटा सर्जक त्यसको चाहिँ आधिकारिक सर्जक भएको खण्डमा त्यो चाहिँ प्रतिलिपि अधिकारले पनि मान्यता दिएको छ। लोकगीत मानिसहरूले आफ्नो लोक परम्परा अनुसार चाहिँ गाइएको हुन्छ, कहिले पूर्वमा, कहिले पश्चिममा, कहिले मध्यमाञ्चलमा आफ्नो आफ्नो किसिमले गाइएको हुन्छ। त्यसकारण जसले यसलाई दाबी गरिरहनु भएको छ उहाँसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छन्, त्यसलाई चाहिँ पुष्टि गर्न सकिने किसिमका चाहिँ आफ्ना चाहिँ आधारहरू उहाँले चाहिँ राख्नु भएको छ भने सम्बन्धित व्यक्तित्वसँग जस्तै दीपकजीसँग उहाँले कुराकानी गर्नु, मसँग यो यो आधारहरू छन् र यी यी प्रमाणहरूको आधारमा चाहिँ मैले कुरा राखिरहेको छु भन्नु पऱ्यो कि होइन भने
तपाईँले भन्नुभयो जस्तै कि यो रेकर्ड भएको छैन रेडियो नेपालको चाहिँ सबै त्यहाँनिर जहाँ जहाँ पनि तपाईँ त्यो लाइब्रेरीमा तपाईँले सबै हेर्नुभयो, तर यहाँ भनाइ समाचारमा आएअनुसार सन् 1966 चाहिँ यो गीत चाहिँ कान्छा नेपालीले रेकर्ड गरेको हो भन्ने कुरामा
छैन। उहाँले रेकर्ड गर्नु भएन, उहाँले गाउनुभयो, बाहिर बाहिर गाउनुभयो र उहाँ जस्तै कान्छा नेपाली जस्तै धेरै अन्य स्रष्टाहरूले पनि गाउनुभयो, तर विशेष गरी उहाँले गाउनुभयो है। अनि
तपाईँले कसरी भन्नुभयो यो लोक यहाँनिर के छ भने यो लोक हो कि मौलिक रचना हो भनेर यहाँ कन्फ्युज छ धेरैजना।
यो लोक हो, अत्यन्तै लोकगीतको यो लोकगीतको परम्परा अनुसार होइन आफ्नो क्षेत्रमा विभिन्न तरिकाले हाम्रोतिर सिसोको घारीमा लान्छु तिमीलाई सिसोको घारीमा भनेर गाइन्थ्यो पूर्वतिर होइन। यहाँ चाहिँ खोर्सानी बारीमा, काहीँ मकै बारीमा, काहीँ चाहिँ के बारीमा, कहिले चाहिँ डिजेलको गाडीमा हुँदा हुँदै यो विभिन्न तरिकाले गाइएको छ है। अब लोकगीतलाई यसरी चाहिँ आफ्नो परिवेश अनुसार गाउने एउटा चलन पनि छ, त्यसको आधिकारिकता काहीँ पनि छैन। अब त्यसको आधिकारिकता पुष्टि गर्ने संस्था भनेको रेडियो नेपाल हो। रेडियो नेपालमा यसको काहीँ पनि अभिलेख छैन होइन। अहिलेसम्म हामीले हेर्दाखेरि, अहिलेसम्म हामीले जुन अध्ययन गऱ्यौँ त्यहाँ यो विवादै भयो, के छ कसो छ भनेर हामीले हेर्दाखेरि यो गीत चाहिँ काहीँ पनि रेडियो नेपालको अभिलेखमा छैन। किनभने 50 सालभन्दा अगाडिको एकमात्र अभिलेख राख्ने संस्था भनेको रेडियो नेपाल हो। रेडियो नेपालमा काहीँ पनि अभिलेख नभएपछि यो गन्धर्व जातिहरूले विभिन्न ठाउँमा गाए, त्यो सुनेर अरू कलाकारले पनि आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले गाए। तर अहिले चाहिँ जब ठुलो एउटा बिग ब्यानरमा 3वटा चलचित्र अत्यन्तै सफलताका साथ निर्माण गरिसकेको, एउटा ह्याट्रिक गरिसकेको र नेपाली चलचित्र उद्योगमै एउटा चाहिँ राम्रो एउटा नामको रूपमा एउटा होइन एउटा नेपाली चलचित्रकै एउटा चाहिँ उदाहरणीय ब्यानरको रूपमा निर्माण भइसकेको संस्थाबाट चाहिँ यो गीत आउँदाखेरि अलिकति बढी त्यसलाई प्रोभोक गरिएको, अलिकति बढी पब्लिसाइज गरिएको, अलिकति बढी अलिकति मिडियाले पनि के के मिडियाले पनि अलिकति बढी दीपकजीहरूको लोकप्रियतामाथि अथवा भनौँ उहाँहरूको यो चर्चा लोकप्रियता फेरि पनि अर्को राम्रो चलचित्र केही अलिकति उलाउन सकिन्छ कि दाग लाउन सकिन्छ भन्ने किसिमको आशयबाट पनि आएको हुनसक्छ। तर यसलाई यदि आधारद्वारा पुष्टि गर्ने हो, प्रमाणिक रूपमा पुष्टि गर्ने हो भने प्रतिलिपि अधिकार छ, रेडियो नेपाल छ, अर्को तपाईँको सङ्गीतकार सङ्घ छ, नेपाल साङ्गीतिक सङ्घ छ, यस्ता आधिकारिक संस्थाहरूले यदि साँच्ची फलानुलाई फलानु स्रष्टाले यो चाहिँ सृजना गरेको र हाम्रो देशको प्रतिलिपि अधिकारले यो भन्छ, रेडियो नेपालका पुराना नियमहरूले यो भन्छ, किनभने योभन्दा अगाडि हामीले यस्तो मुद्दाहरूको केही केही कुराहरू हामीले दिएका छौँ।
जस्तै जस्तै के के भएको थियो
जस्तै केही गीतहरू, जस्तै गोपाल योन्जन दाईको गीतको बारेमा पनि योभन्दा अगाडि एउटा चाहिँ एकजना स्रष्टाले चाहिँ मेरो गीत भनेर उहाँले चाहिँ ब्रोसरमा छापेर गर्नुभएको थियो। जब रेडियो नेपालमा आयो त्यो गलत साबित भयो, त्यो उहाँको थिएन, उहाँले त्यसमा चाहिँ मादल बजाउनु भएको थियो अथवा त्यसमा सहयोग गर्नुभएको थियो, तर कुनै सर्जकको नाममा उहाँ तीनवटा गीतकार, सङ्गीतकार, गायक, गायिकामा उहाँको नाम काहीँ पनि छैन होइन। अनि त्यो नभएपछि उहाँको दाबी त्यो गलत ठहरियो त्यो, किनभने त्यसको आधिकारिक संस्था त्यो भएको हुनाले अहिले प्रतिलिपि अधिकार छ। प्रतिलिपि अधिकारले मलाई लाग्छ लोकगीतको सम्बन्धमा अहिलेसम्म त्यसको प्रावधान, त्यसको प्रोभिजन, त्यसको चाहिँ आधारभूत त्यो संरचना नै तयार भयो जस्तो मलाई लाग्दैन होइन। त्यही कारण यो चाहिँ अब व्यवहारिक तरिकाले मिल्ने हो।
यो खासमा चाहिँ नि यो त्यस्तो भए
व्यवहारिक तरिकाले मिल्नु भनेको कस्तो भने जस्तै प्रिन्सले दाबी गरिरहेको छ भने प्रिन्सले आफ्नो आधारहरू प्रस्तुत गर्ने, शालीनतापूर्वक दीपकजीसँग कुरा गर्ने, दीपकजीको यसमा कमजोरी छैन, उहाँ एउटा चलचित्रको निर्देशक भएको हुनाले चलचित्रभित्र विभिन्न विङ्ग्सहरू हुन्छन् होइन, त्यो विङ्ग्सभित्र एउटा सङ्गीतकारलाई दिएको जिम्मेवारीमा अल्मोडाको गल्ती हो। अल्मोडा जिल्ला चाहिँ एकदम तपाईँले गल्ती गर्नुभएको हो र तपाईँले ढाँट्नुभयो, निर्देशकलाई ढाँट्नुभयो, त्यो कारणले गर्दाखेरि अहिले यति ठुलो विवाद भयो। नेपाली सङ्गीतमै एक किसिमको चाहिँ धमिलो अवस्था भनौँ न, नेपाली सङ्गीतमा यस्तो पनि हुँदो रहेछ, सङ्गीतकारले यस्तो पनि गर्ने रहेछन् भन्ने एउटा एक किसिमको म्यासेज त गयो नि होइन।
एउटा यो कुरा हुँदा हुँदा पनि अलिकति यो खासमा चाहिँ यो कपिराइटको विषयमा, यो प्रतिलिपिको विषयमा चाहिँ अलिकति चर्चा भएर अलिकति राम्रो पनि भएको हो कि
यसले फाइदा गर्यो। यसले के फाइदा गर्यो त भन्दाखेरि ए गीत हामीले चाहिँ कुनै पनि पुराना गीतहरूलाई त्यसरी चाहिँ तोडमोड गर्नु अथवा चाहिँ सम्बन्धित स्रष्टा को हो भन्ने कुरो फाइन्ड आउट नभइकन हामीले त्यसलाई चाहिँ एक्सेप्ट गर्नु, चलचित्रमा राख्नु या अन्य कुनै उद्देश्यको लागि राख्नु हुने रहेछ, विवाद हुने रहेछ भन्ने कुरो त आयो नि त होइन। त्यो विवाद समाधान हुन पनि सक्छ, नहुन पनि सक्छ, सजिलो पनि हुनसक्छ, अप्ठ्यारो पनि हुनसक्छ। त्यही कारण यो कुरालाई चाहिँ हामीले ध्यानमा पुर्याउनु पर्ने रहेछ। अर्को कपिराइट भन्ने कुरा स्थापित पनि भयो। अब यो कुरो अहिले कपिराइटमा छैन, अहिले जसले दाबी गर्यो उहाँ फेल खानुहुन्छ। अहिले मुद्दामा जानु भने वकिलहरूले, न्यायाधीशहरूले प्रमाण हेर्छ, उहाँको हाम्रो भाषण पनि सुन्दैन, रेडियो नेपालको रेकर्ड हेर्छ, हिस्ट्री हेर्छ, प्रतिलिपि अधिकारको हिस्ट्री हेरिन्छ, अर्को आधिकारिक सङ्घ संस्थाहरू, साङ्गीतिक सङ्घ होइन, अरू चाहिँ सङ्गीतकार सङ्घ होला, ती आधिकारिक व्यक्ति के कुरा सुन्ला र अनि ती सबै कुराहरूको विगतका नजिरहरू हेरेर, अहिलेसम्म नजिरहरू हेरेर त्यसको आधारबाट फैसलामा जान्छ होइन। तर त्यो केही पनि आधारहरू छैन। अब त्यहाँ व्यवहारिक रूपमा पुस्तौँदेखि गाएको हो भने प्रिन्सलाई केही जस्तै अल्मोडाले पाउने पारिश्रमिक प्रिन्सलाई दिइदिने, प्रिन्सले पनि त्यसलाई हार्दिकतापूर्वक स्वीकार गर्नुपर्छ, के होइन भने प्रमाण पुर्याएर आउनु पर्यो।
यो हल्ला खल्ला चाहिँ किन भइरहेछ? यो एकतर्फी यो खासमा चाहिँ दीपक दिपालले चाहिँ चोरेको हो, यो चोर हो अथवा यो हिसाबले चाहिँ जुन समाचारहरू आइरहेको छ, सामाजिक सञ्जालमा प्रहार भइरहेको छ, युट्युबमा प्रहार भइरहेको छ,
हल्ला खल्लाको दुईवटा कारण छ, एकदम गलत। म के भन्न चाहन्छु भने तपाईँ हामीले शब्द प्रयोजन गर्दाखेरि कसैलाई चोर भन्दाखेरि, कसैलाई तिमीले डकैती गर्यो अथवा चोर्यो अथवा यसले चाहिँ यसो गर्यो भन्दाखेरि हामीले प्रमाणको आधारमा हामीले बोल्नुपर्छ होइन। हामीले कुनै त्यसमा प्रमाण पुऱ्याउन सक्दैनौँ, त्यसको आधारहरू पुऱ्याउन सक्दैनौँ। कसैले भनेको भरमा हामीले होमा हो गर्दै स्याल हो यहाँ हामीले कराएर हुँदैन कि एउटा व्यक्तिले गल्ती गर्यो, अल्मोडाले गल्ती गर्यो, अल्मोडाले गरेको गल्तीको सफाइ अहिले दीपक राजजीले दिइरहेको त हो नि होइन। उहाँ आफूले सङ्गीतबद्ध गरेको होइन, उहाँले आफूले त्यसको धुन तयार गरेको होइन। त्यसमा चाहिँ मैले चाहिँ तयार गरेको बिल्कुलै नयाँ गीत ल्याएको पनि भनेको छैन। पुरानो गीत मैले सुन्थेँ, पछि केही त्यसलाई चाहिँ परिमार्जित भएर आयो। लोकगीतमा त्यो परम्परा पनि छ। अहिले पनि रेडियो नेपालमा पुराना गीतहरू परिमार्जित भएर रेकर्ड गर्ने प्रचलन अहिले पनि छ। नेपाली सङ्गीतमा त्यस्ता कति छन्। हाम्रो सीताराम तात्पर्यले आफ्नो प्रचलित गीतहरू, चर्चित गीतहरू चाहिँ कपिराइट अर्कोलाई दिनुभएको छ। गौरादको बजारेमा, छिटको गुन्यु, यस्ता उदाहरणहरू भनौँ धेरै। मेरै गीतहरू पनि कतिपय साथीहरूले, ठुलो संस्थाहरूले चाहिँ के अरे त्यसको चाहिँ रिमेक गरेर लानु भएको छ। मैले कोही मुद्दा मामिला गरेको छैन। तर मात्रै कुरो के भयो भने दीपक राज र दिपाश्री एउटा हास्य व्यङ्ग्यको क्षेत्रमा पहिचान बनाएको व्यक्तित्वहरू आज आएर नेपाली चलचित्रमा होल्ड जमाउन लागे। तीन तीनवटा चलचित्र अत्यन्तै ह्याट्रिक गरे सफल बनाए र अब पनि यो चौथो चलचित्र पनि सफल बनायो भने धेरै चलचित्रकर्मीहरूको यहाँ चाहिँ प्रश्न चिन्ह उठ्न सक्छ होइन। हिजो हँसाउनेहरूलाई त अर्कै थोक पनि भनिन्थ्यो नि होइन। तर आज आएर त उनीहरूले आफ्नो नेपाली चलचित्र क्षेत्रमा पनि उनीहरूले चाहिँ एउटा बेग्लै खालको एउटा नाम, पहिचान, एउटा कर्म साँच्चीकै उनीहरूले चाहिँ त्यो नेपाली चलचित्रलाई पनि एउटा ट्र्याकमा उनीहरूले ल्याएको देखिन्छ। किनभने हिन्दी फिल्मले यसरी किचेको अवस्था थियो। हिन्दी फिल्मबाट पनि हाम्रो नेपालमा पनि यहाँ अहिले पनि त्यो हिन्दी फिल्मको दलाली गर्नेहरू, हिन्दी फिल्मलाई विस्तार गर्नेहरू, हिन्दी फिल्मलाई नेपालमा एउटा मेन स्ट्रिम, नेपाली चलचित्रको मेन स्ट्रिम एउटा फिल्मी कर्म बनाउनेहरूको यहाँ नेपाली चलचित्र उद्योगमै जागिर छ। ठुल्ठुला कलाकारहरू छन् त्यसभित्र। उनीहरूले यो कुरा मन पराउँदैन। दीपक राज दिपाश्रीहरूले चलचित्र बनाएर नाम कमाएको र चार चारवटा चलचित्र क्रमशः हिट चलचित्रहरू, सफल चलचित्र दिएको कुरा यो मन पराइँदैन।
दाइको भनाइअनुसार त भारतीय राजनीति भाषा भने त भारतीय विस्तारवादको
एकदम सही कुरा तपाईँले भन्नुभयो। यसभित्र जसरी अहिले भाषामाथि अतिक्रमण भएको छ नि, नेपाली भाषा अहिले के हो भन्ने कुरो यहाँ एकदम समस्या भइसक्यो। तपाईँले जे लेख्दा पनि अशुद्ध हुन्छ अहिले होइन। विश्वविद्यालयमै त्यो भइसक्यो ठुलो अहिले विवाद। जसरी भाषामाथि अतिक्रमण छ, नेपाली चलचित्रमा राम्रा चलचित्रकर्मीहरूप्रतिको एउटा त्यो पनि छ। तर यो त्यही नै हो भनेर भन्दिनँ, त्यसको पनि प्रभाव छ। केही मिडियामा त्यसको अहिले चाहिँ प्रभावहरू देखिन थालेको छ होइन। यो असफल बनोस् होइन, जहाँ कि यो कुरो आएपछि मान्छेले, दर्शकहरूले छक्का पञ्जा 2 नहेरुन् भन्ने किसिमको आशयबाट पनि कतिपयको त्यो खालको भावहरू हामी मिडियामा पढ्न पाइन्छ होइन। त्यही कारण यो कुराले पनि अहिले चाहिँ धमिलो पानी भएपछि जसले पनि माछा मार्ने यो प्रवृत्ति हामीले हटाउनुपर्छ। फलानले गीत चोर्यो, यस्तो गर्यो, डिस्काउन्ट त्यो त्यो गर्यो भन्दाखेरि हामीले शालीनतापूर्वक, अब इन्टेन्सनली दीपकजीले गरेको हो जस्तो मलाई लाग्दैन, दिपाजीले गरेको हो जस्तो लाग्दैन। र यदि अल्मोडाबाट यो गल्ती भएको हो अहिलेसम्मको हेर्दाखेरि भने सम्बन्धित जो स्रष्टा प्रिन्स भनिएको छ, चौथो पुस्ता त्यो फेरि उसले त सिधा मेरो त भन्न सक्दैन, मेरो हजुरबा जिजू हजुरबाले गाउनुभएको भन्ने कुरो छ होइन। त्यो प्रमाणिक रूपमा भएपछि एउटा व्यावहारिक रूपमा दुईवटा मिलेपछि अरू यो संसार पृथ्वी एकातिर दीपकजी, दिपाश्रीजी र प्रिन्स श्याम नेपाली एकातिर भयो भने पनि के फरक पर्दैन, जित चाहिँ दीपकजीकै हुन्छ अथवा प्रिन्सहरूकै हुन्छ। यसर्थ यो मुद्दा भनेको हामीले धेरै यसलाई प्रोभोक गरिएको र केही मिडियाले पनि त्यसलाई अलिक धमिलो बनाउन खोजिएको र यसमा अलिकति बाह्य इन्ट्रेस्ट पनि अलिक जोडिएर आएको छ, चलचित्र असफल बनाउने होइन। दीपक दिपाजीको जुन किसिमको एउटा सफलताको उचाइ एकदम उहाँहरू अगाडि बढ्दै गरेको मन नपराउने मानिसहरूले अलिकति बढी, जस्तै पहिलेको घटनामा पनि अलिक केही त्यस्तो आएको थियो भने अहिले पनि त्यो आएको छ। यो ओयात यसलाई चाहिँ हामीले शालीनतापूर्वक समाधान गर्नुपर्छ।
महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
फर्सी नेटवर्क हेर्न कै लागि।